जेलमा नखुमा भेट्न जानुहुन्छ अब 5 साल पछाडि।
त्यसो भए अबको उहाँको राजनीतिक भविष्य कस्तो छ प्रचण्डको?
उनको राजनीति नै छैन। यी हत्या हिंसाबाट आएको मान्छेको के राजनीति हुन्छ? काङ्ग्रेस एमाले उभिएका हुन्, यिनीको के राजनीति? जनमतै छैन यिनीसँग, यिनको सङ्गठन केही नै छैन, यिनको सिद्धान्तै छैन, यिनीहरूको आदर्श नै छैन।
कुनै शक्तिले उनलाई बचाउन सक्दैन अब।
यिनको कुनै बचाउने माइबाप कोही छैन। दलहरू त्रसित छन्। यिनीहरूले त अब तपाईँको वार्तामा आएर सत्ता बुझाउनु विकल्प अर्को निकास छैन।
भनेपछि तपाईँले इन्डो वेस्टको अन्तर्गत यो सरकार चलेको छ, 12 बुँदे अन्तर्गत चलेको छ भनेर भन्नुभयो नि, त्यसले कस्तो निकास दिन्छ मुलुकलाई? निकास दिन सम्भव छ अथवा त्यसको विकल्पको रूपमा तपाईँहरू आउनुभयो?
12 बुँदेले निकास दिएन र यो आन्दोलन गर्नु परेको। 12 बुँदे जो इन्डो वेस्टबाट चाहिँ मलाई जुन आएको खेतालोगिरी गरेर आएको जुन व्यवस्था छ, यो व्यवस्थाले मुलुकलाई लुट्ने मात्रै काम गर्यो, नागरिकलाई दास मात्रै बनायो, हलीगोठाला मात्रै बनायो। त्यसैले गर्दा आउँदै नागरिक बन्नको लागि चाहिँ यो आन्दोलनमा सहभागी हुनु नागरिकहरूको ठम्याइ
अब अहिले जसरी प्रधानमन्त्री प्रचण्डलाई पक्राउ गर्न आदेश मागिएको, रिट दर्ता गर्न सर्वोच्चले आदेश दिएको छ नि, तत्कालीन समयमा उहाँले 5000 मान्छे मारेको जिम्मा लिएकै कारण त्यही आधार मानेर अहिले उहाँलाई पक्राउ गर्नको लागि आदेश सर्वोच्चले त्यो स्वीकृत गरेको छ। यसलाई तपाईँ कसरी हेर्नुहुन्छ?
हो। वास्तवमा यही हो। के हो भन्दाखेरि मैले 17,000 मारेको भनेको यो अभियोग हो, 5,000को जिम्मा चाहिँ म लिन्छु, बाँकी राज्यले मारो भनेर 5,000 मार्ने मान्छे सत्तामा छ, जो सरकारको नायक भएर बसेको छ, ब्याङ्क लुट्ने सरकारको नायक भएर बसेको छ, तपाईँको के त भने बसमा चाहिँ बम पड्काउने मान्छे सरकारको नायक भएर बसेको छ। अब त्यसले हामीलाई सुशासन दिन्छ कसरी विश्वास गर्ने?
भनेपछि प्रचण्डलाई पक्राउ गर्नको लागि बाटो खुलेको हो
निश्चित रूपमा उनको अब पक्राउ हुन्छ, किन सर्वोच्चको त्यो चाहिँ मलाई के त भन्दाखेरि आदेश जुन आएको छ हिजो, यो आदेशबाट यो सुनवाई हुन्छ र न्याय जनताले पाउँछन्। दण्डहीनताले चाहिँ मलाई चरम नाघेको हुँदाखेरि अब न्याय दिनुपर्छ न्यायपालिकाले भन्ने मेरो मान्यता हो।
होइन? एकातिर प्रचण्डलाई पक्राउ गर्नको लागि त्यो आदेश, त्यो बाटो खुलेको छ, उतातिर राजा ज्ञानेन्द्र भारत भ्रमणमा जानुभयो राष्ट्रपतिको चुनाव नजिकै गर्दाखेरि, यी सबै सिनारियो हेर्दाखेरि नेपालमा एक किसिमको एउटा उथल पुथलमा जाँदैछ देश भन्ने शङ्का छ नि अहिले।
त्यो यथार्थ हो। 12 बुँदे चाहिँ मतलब पछि आएर 5 बुँदे जुन यिनीहरूले चाहिँ सहमति गरेका थिए राजा ज्ञानेन्द्रसँग, 12 बुँदेलाई भातमा राजा ज्ञानेन्द्र उहाँ पुगेका हुन्। 12 बुँदे भाँचिएर अब आउँदैछ र यो सर्वोच्चले जुन हिजो अन्तरिम आदेश के अरे दर्ता गर्ने, मुद्दा दर्ता गर्ने जुन चाहिँ मतलब आदेश गर्यो हो, यसबाट के छ भने प्रचण्ड जेलमा जान्छन्, यो मुलुकमा परिवर्तन हुन्छ।
होइन, राजा ज्ञानेन्द्र लाई पनि त भारतकै आशीर्वाद चाहिँदो रहेछ नि त, उहाँ पनि भारत जानुभयो नि।
यस्तो भारतको आशीर्वाद होइन, के त भने एउटा राज्य चलाउनलाई छिमेकीहरूको पनि सान्निध्यता चाहिन्छ। के भन्दा कि उत्तर होइन, यस्तो छ, उत्तर यो यस्तो छ शेषमानीजी, यो भनेको के हो भने विदेश नीति, यो अहिलेको वर्तमान गणतन्त्र सरकारले विदेश नीतिलाई कुरूप बनायो, बुझ्नु भएन कि?
अनि तपाईँहरू बारम्बार 12 बुँदे विदेशी शक्ति भन्ने, अनि अहिले आएर राजा पनि भारतमा जानुले त आशंका पैदा हुन्छ नि।
जीएसआई अन्तर्गत यो मुलुकमा अहिले चाइनाको जीएसआई अन्तर्गत चलेको अवस्था छ। के त भन्दा लुम्बिनी एयरपोर्ट, पोखरा एयरपोर्ट, यी सबैहरू चाहिँ जीएसआई अन्तर्गत लगानी गरेको चाइनाले छ। यिनीहरू क्वाडमा गएर के गरे भने एउटा एकातिर मात्रै चाहिँ विदेश नीतिमा क्वाडमा समाहित भएर यो मुलुकलाई चाहिँ एकल काँटे बनाएर यो युद्धको मैदान बनाउने हिसाब किताबको रणनीति यिनीहरूले स्थापना गरेको हुँदा अब यो मिलाउनको लागि त के त भन्दाखेरि हेड अफ the स्टेटले दुइटै देशसँग चाहिँ सान्निध्यता राख्नु परेन। त्यसैको लागि राजा ज्ञानेन्द्रको त्यहाँ चाहिँ दिल्ली सवारी भएको हुनसक्छ अथवा निम्ता गरेको हुनसक्छ।
भनेपछि एक किसिमको केही पाक्दैछ होइन नेपालको राजनीतिमा?
खिर होइन, मुलुकमा परिवर्तन अब तुरुन्तै भइसक्यो। अब यो मात्र वैधानिक रूपमा हामीले हात लिन मात्रै बाँकी छ, सत्ता त गइसक्यो प्रचण्डको।
कसरी गयो सत्ता प्रचण्डको?
प्रचण्डलाई हत्तेरिका तपाईँ कस्तो कुरा गर्नुहुन्छ? बाँदरबनमा त्यत्रो मान्छे ज्यान हत्या गर्ने, तपाईँको ब्याङ्क लुट्ने, 17,000को ठाउँमा 5,000 जिम्मा लिन्छु भन्ने, मुलुकलाई कुशासन दिने, भागबन्डा गरेर खाने, यस्तोले देश चल्छ? विदेश नीति आफ्नो नभएको, सबै आफ्ना हुक्केहरूलाई चाहिँ मुलुक लुट्न पठाएको, यस्ताले देश चल्छ? यो देश हो।
तर अझै पनि निर्णायक स्थानमा हुनुहुन्छ नि त प्रचण्ड, नेपालको नेतृत्व हाँकिरहनु भएको छ
त्यो यी दलहरूको निर्णायक मात्रै हो। जो प्रचण्ड र बाबुरामलाई गणेश देउता जस्तो मानेर अरू काङ्ग्रेस एमाले अरू यिनीहरूले गणेश देउता जस्तो परिक्रमा गरिरहेको अहिलेको परिस्थिति मात्रै हो।
होइन? नेपालको सर्वोच्च पनि राजनीतिको छत्र छायामा भएको हामीले भान पाउँछौँ। अब यो रिट आएसँगै फेरि यसलाई अलिकति तोडमोड गर्ने कार्य हुन सक्छ कि सक्दैन?
होइन, यो रिट जुन आयो, यो मुद्दा दर्ता गरिदिनु, यो यहाँ चाहिँ कुशासन भएको चाहिँ पाइयो भने जुन हिजो आयो नि त, जुन दर्ता गर्ने आदेश आयो, यसबाटै प्रष्ट भयो कि अब प्रचण्ड जेलमा जाँदैछन्, बुझ्नु भएन
त्यसो भए प्रचण्डमाथि चौतर्फी हमला भइरहेछ यति बेला।
प्रष्ट रूपमा। किनभने उनी हिजो आउँदै हत्या हिंसाको राजनीति लिएर आए, शान्तिको राजनीति लिएर आएनन्।
हत्या हिंसालाई चाहिँ मतलब त्यो राजनीति भनेर चाहिँ अरू राजनीतिक दलले गणेश देउता जस्तो मानेर परिक्रमा गरेर उसैलाई चाहिँ हेड अफ the state बनाएको हुँदा यी सबै दलहरू अब चाहिँ मतलब यिनीहरूको उपाय छैन।
अब धेरै पटक उनलाई त अन्तर्राष्ट्रिय अदालत हेग पुर्याउनुपर्छ भन्ने सम्मका आवाजहरू आइरहेको थियो नि हिजोको दिनमा।
हेगै पुर्याउनु परेन, सर्वोच्चले नि यिनको काण्ड बसाइदिन्छ यी।
सूर्य नेपाल सर नमस्कार।
नमस्कार।
अब अहिले जसरी यो आन्दोलनमा तपाईँ सहभागी हुनुभएको छ, यो आन्दोलनको उद्देश्य किन र के का लागि तपाईँ किन सहभागी हुनुभयो?
अनि यो उद्देश्य के हो भने यो अहिलेको इन्डो वेस्टको डिजाइनबाट स्थापित यो लुटार व्यवस्थाको गणतन्त्रको अन्त नै आजको आन्दोलनको उद्देश्य हो।
भनेपछि यो व्यवस्थाको अन्त्य गर्नको लागि तपाईँहरू सडकमा आउनु भएको छ, कसरी सम्भव छ त्यो?
बिल्कुल सम्भव छ। किन भन्दाखेरि यो देशले आफ्नो पहिचान, धर्म, संस्कृति, सभ्यता सबै नाच्यो र नागरिक तपाईँ हेर्नुहोस्, वैदिक सनातन हिन्दू अधिराज्य त्यसलाई नाच्यो, गणतन्त्र भनौँ देशलाई लुट खसोटमा लग्यो।
कसरी नाश भयो?
तपाईँको के त भन्दाखेरि युवा युवतीलाई पलायन गरायो, पहिचान दिएन, सभ्यता नाच्यो, शिक्षा स्वास्थ्यलाई व्यापार गरायो। त्यसैले गर्दा आउँदै यो गणतन्त्रको अन्त नै यो मुलुकको निकास हो भन्ने हाम्रो ठम्याइ हो र यो आन्दोलन त्यसैमा केन्द्रित छ।
अब यो आन्दोलनले निर्णायक भूमिका खेल्न सक्ला जस्तो लाग्छ तपाईँलाई?
यो आन्दोलनै हो, अरूबाट चाहिँ मतलब त्यहाँ पसेर केही हुनेवाला छैन। यो जनविद्रोहबाट मात्रै यो सत्ता क्याप्चर गर्न सकिन्छ, त्यहाँभित्र पसेर सकिँदैन।
अब जनताहरू कतिको आजित भएको पाउनुहुन्छ यो वर्तमान सरकारप्रति?
जनतालाई उकुस मुकुस छ, किन महँगी, भ्रष्टाचार, कुशासन, तपाईँको दण्डहीनता, यसले गर्दा तपाईँको नेपाली जनताहरू रोदनमा छन्। मान्छे दिनदिनै झुन्डिएर मर्ने अवस्था छ। चक्रवर्ती ब्याजले नागरिकको दोहन गरेको छ, सुशासन छैन, न्यायाधीशको भागबन्डा छ। त्यसैले गर्दा यो राज्य राज्य जस्तो भएन, न्यायालय न्यायालय जस्तो भएन, शासन शासन जस्तो भएन, नेता नेता जस्तो भएन र जनतालाई रैती बनाएर मालिकको गोठालोगिरी खेतालोगिरी गर्नु नि राजनीतिक दलको काम भयो। दलले यो मुलुकलाई निकास दिएन। हामीले हेऱ्यौँ, 30औँ वर्ष हेऱ्यौँ, तर 30औँ वर्षमा कुनै चाहिँ मलाई के नेपाली जनताको अनुहार मुहार फेरिएन, अरू दिन प्रतिदिन धसिँदै गयो। एक लाख युवा युवतीहरू पलायन भइरहेको अहिलेको परिस्थिति छ। 80 लाख युवा युवतीहरू यस्तो अवस्था छ। उनीहरूलाई रोजगारको ऊ छैन, व्यवस्था छैन, सुशासन छैन। अनि त्यसैले गर्दा आउँदै शिक्षा स्वास्थ्यलाई चाहिँ व्यापारीकरण गरिएको छ, आफ्ना झोलाका मान्छेहरूलाई शिक्षा स्वास्थ्य खोल्न दिएको छ। तपाईँको के त भन्दाखेरि चक्रवर्ती ब्याजले मानिसलाई लघुवित्त इत्यादिले गर्दा आउँदै मानिसको बसाइँ भएको छ र यो नागरिकको भएन, यो चाहिँ मालिकको खेतालोगिरी गर्न मात्रै यो सरकार, यो गणतन्त्र भएको हुँदा यसको अन्त नै हाम्रो निकास
अब दुर्गा प्रसाईको नेतृत्वमा नागरिक बचाउ अभियानमा तपाईँहरू सडकमा हुनुहुन्छ यति बेला राज संस्था पुनर्स्थापना र हिन्दू राज्य नेपाललाई घोषणा गर्न सम्भव छ? 2047 सालको संविधान पुनर्स्थापित गर्न सम्भव छ?
होइन। मिड पोइन्ट हो 2047 साल, बुझ्नु भएन कि के त भन्दाखेरि वार्ताको लागि उनीहरू आउने 2047 साल मिड पोइन्ट हो। तर के त भन्दाखेरि यो आन्दोलनबाट मात्रै निकास छ, त्यहाँभित्र पसेर निकास छैन। किन त्यो दलदलमा पसेर निकास पाउँदैन यो मुलुक। जनतामा यस्तो भएको छ, ताडना भएको छ, जनतालाई रोजगार छैन, उद्योग सबै कल कारखाना बेचेर खाए, तपाईँको सबै खाँदै खाँदै तपाईँको राज्यको चाहिँ मतलब जति पनि कृषि सामग्री संस्थानका, तपाईँ खाद्य संस्थानका जग्गाहरू सबै लिजमा दिएर तपाईँको आफ्ना हुकेहरूलाई बर्बाद गरेको अवस्था छ। आज हामीले चाहिँ शिक्षाको लगानी भने बाल्लाको पानी भएको छ। 10+2 पढायो, केटाकेटी विदेश पठायो, यस्तो खालको शिक्षा नीति चाहिँ मलाई यिनीहरूले तय गरे। त्यसैले गर्दा आउँदै के त भन्दा यो अपनत्व भन्ने कहीँ रहेन। हाम्रो धर्म सकियो, हाम्रो राष्ट्र सकिने अवस्थामा हामी पुगेको हुँदा अब जनता चाहिँ रोडमा निस्किनु पर्ने अवस्था आयो।
अब जनता त रोडमा उत्रिए, यति बेला राजा ज्ञानेन्द्र पनि सडकमा आउने तयारीमा हुनुहुन्छ भन्ने कुरा आएको छ नि, त्यो सम्भव देख्नुहुन्छ अहिले?
राजाले त यसलाई उद्घाटनै गरेको हो। राष्ट्र बचाऊ नागरिक बचाऊ अभियानलाई राजाले उद्घाटन गरेरै तपाईँको मेचीबाट उद्घाटन गरेर महाकालीमा गएर तपाईँको के त भन्दाखेरि यो अभियानका अभियन्ता दुर्गा प्रसाईले त्यहाँ चाहिँ मतलब पश्चिम महाकाली नदीमा पनि तपाईँको गएर चाहिँ पानी अचाएर त्यस पछाडि सबै क्षेत्रलाई, सबै जनताहरूलाई हामी यो कारणले हामी चाहिँ मतलब के त अब सकिँदैछौँ, नाच्दैछ यो गणतन्त्रले भनेर तपाईँको जनतामा आफ्ना कुराहरू राखेर त्यस पछाडि चाहिँ मतलब यो आन्दोलनको अभियान सुरु भयो।
भनेपछि यो आन्दोलनले कति समयभित्रमा प्रतिफल निकाल्न सक्ला, प्रतिफल आउला?
आजबाट प्रारम्भ हो, हेर्नु हुन त 1 गतेबाट प्रारम्भ भएको हो आन्दोलन।
किनकि तत्कालीन समयमा गणतन्त्र पनि 19 दिने जनआन्दोलनले सम्भव भएको होइन।
काठमाडौँ केन्द्रित
यो आन्दोलन कति समयको लागि देख्नुहुन्छ तपाईँ?
यो त्यति लामो जाँदैन, 1 गतेबाट प्रारम्भ भएको हो, बुझ्नु भएन कि। आज काठमाडौँमा केन्द्रित आजबाट सुरु भयो।
अब यो दिन प्रतिदिन यो चरणबद्ध रूपमा जान्छ। यो मलाई लाग्छ फागुन चैतको पहिलो हप्ताभित्रमा यसको निकास आउँछ।
के हुन्छ फागुन चैतको पहिलो हप्तामा के के देख्नुहुन्छ तपाईँ?
के देख्नु,
कस्तो सिनारियो देख्नुहुन्छ?
तपाईँको मिड पोइन्टमा गएर चाहिँ वार्तामा आउनुपर्छ। यो अभियानका अभियन्तासँग वार्तामा आउनुपर्छ, वार्तामा आएर यो मुलुकलाई निकास दिनुपर्छ।
होइन, विगतमा पनि धेरै आन्दोलन भयो राज संस्था र हिन्दू राज्यको लागि, तर त्यो सम्भव भएन नि त, त्यसले भूमिका खेलेन नि।
त्यो माहौल छैन। अहिलेको माहौल भनेको के हो भने स्वयं नागरिकहरू आन्दोलित छन्। नागरिकहरूमा के भयो भन्दा यो राज्य व्यवस्थाले हामीलाई कतै बाँच्न दिएन, गरी खान पनि दिएन। हामीले चाहिँ मलाई के शिक्षा स्वास्थ्यमा गरेको लगानी सबै चाहिँ मलाई के भन्छ बाल्लोमा पानी भयो। त्यसैले गर्दा आउँदै के त भन्दाखेरि स्वास्थ्य दिएन। त्यसैले गर्दा आउँदै यो मुलुकमा यो व्यवस्था नै, व्यवस्थाको अन्त नै यो मुलुकको निकास हो भन्ने नागरिकबाटै चाहिँ मलाई त्यो अनुमोदन भएको कुरा हो।
भनेपछि दलहरू कतिको सशङ्कित भएको छन् यो आन्दोलनले? त्यसो भए अब सम्पूर्ण नेपालीलाई के भन्न चाहनुहुन्छ यो आन्दोलनमा केन्द्रित भएर?
अब सम्पूर्ण नेपाललाई म के भन्छु भने यो आन्दोलनमा राष्ट्र बचाऊ, नागरिक बचाऊ, महाअभियान, देश बचाऊ महाअभियानमा चाहिँ मलाई आउनुहोस्। यसैबाट मात्रै मुलुकको निकास छ। पहिचान, संस्कृति, सभ्यता सहितको राज्य व्यवस्थाको स्थापना गर्न यो महाअभियानले मात्रै काम गर्नेछ, अरूबाट निकास छैन। म यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।